साथीहरू सबैलाई नमस्कार। उपसंहार र यसले देखाएको बाटोमा आजको उपशीर्षक छ मेरा लागि प्रेरणा र सहृदयताको अर्को रूप उज्जवल शर्मा भण्डारी। मभन्दा केही वर्षले सानो छ यिनी, हामी हेटौँडाकै हौँ। सानो बेला हामीहरू स्कुल रोडहरूमा यताउति हाम्रो भेटघाट हुन्थ्यो। पछि पढाइको सिलसिलामा म पोखरा गइसकेपछि हाम्रो भेट पातलो भयो र अनि 2050 सालमा उसको मेरो जिन्दगीमा धेरै घटनाहरू घटिसकेपछि तरङ्ग सांस्कृतिक परिषद गठन गर्ने काम भयो। हामीहरू सक्रिय सङ्गीत साहित्यमा एकदम सक्रिय साथीभाइहरूको एउटा समूह थियो तरङ्ग सांस्कृतिक परिषद। अनि त्यसमा जब हामी आबद्ध भयौँ त्यसपछि आज यो 81सम्ममा करिब करिब 31 वर्ष भयो हामी सँगै छौँ। ऊ मेरो जीवनमा किन प्रेरणाप्रद भयो, ऊ किन यस्तो सहृदय छ, यसको म आफूले अनुभव गरेको कुरा यहाँहरूलाई म राख्न चाहन्छु। ऊ कति महत्त्वपूर्ण छ मेरो जिन्दगीमा, मेरो सृजनाको क्षेत्रलाई उकास्नको लागि उसको साथ र सहयोग कति महत्त्वपूर्ण छ भन्ने कुरा म यहाँहरूको बीच साझा गर्न चाहेँ। तरङ्गमा हुँदाखेरि हामीहरूले थुप्रै सडक नाटक विभिन्न ठाउँमा देखाएर हिँड्यौँ। जनचेतनामूलक गीतहरूको हामीले आयोजना पनि गऱ्यौँ, प्रतियोगिताहरू पनि गऱ्यौँ। अनि त्यसपछि म्युजिक नेपालमा हामीले उस र मैले डुएट युगल गीत एउटा जनचेतनामूलक पनि गायौँ। अनि हाम्रो त्यो परिषदले नाचहरू विभिन्न ठाउँमा प्रतियोगितामा लिएर जान्थ्यौँ, त्यसमा हामीहरू प्रथम हुन्थ्यौँ। अनि उज्जवलसँग गोसाइकुण्ड पनि हामीहरू गयौँ। 11 जनाको टोली थियो हाम्रो। निकै रोचक प्रेरक सकसहरू झेल्दै रमाइलोहरू गर्दै हामी गोसाइकुण्ड पनि पुग्यौँ। अनि जापान एकचोटि जाने भनेर ऊ हामीहरू निकै कोसिस पनि गऱ्यौँ, तर त्यो सफल हुन सकेन। अनि उज्जवलसँग यसरी थुप्रै थुप्रै घटनाहरू जीवनमा सँगै सँगै हुन आयो। मैले सुरुको पुस्तक लाल श्रेष्ठका सङ्गीतहरू निकाल्ने बेला होस्, चाहे कागजमा सिनेमा भन्ने पुस्तक निकाल्ने होस्, यसमा उसले मलाई विभिन्न तवरले साथ र सहयोग गर्यो। उसको गुण छ मलाई। अनि मैले हिन्दी गीतहरू बनाएको अनि मैले उसलाई एकपटक सुनाएँ पनि, एकचोटि सुन त मैले कस्तो हुन्छ यो भनेर सुनाउँदा उसले सुनिसकेपछि मलाई के भन्यो भने, के हेटौँडामा बसिराख्ने दाइ, ए एकचोटि जानु बम्बई भनेर पनि उसले मलाई सुझाव दियो। र म साँच्चै नै उसको प्रेरणाले र आफ्नै विभिन्न अरू कारणले पनि म बम्बई पनि गएँ त्यो गीतहरूको लागि। त्यसपछि मैले सधैँ सधैँ उसलाई लेखेको यौवन गीतको लागि मैले सधैँ उसको नाम लिएर मात्रै मैले गाउने गरेको छ, किनभने मेरो भण्डारमा भएको थुप्रै गीतहरूमध्ये त्यो लेखेको यौवन चाहिँ गाउनुपर्छ भनेर उसैले छानिदिएको हो। र त्यो गीत मैले 50 साल 55 सालमा सायद 55 सालमा रेकर्ड पनि गरेँ, त्यो चर्चित पनि रह्यो र आजको दिनसम्म पनि म त्यो गाइ नै रहन्छु। अनि एकपटकको एउटा रमाइलो घटना सुनाउँछु साथीहरू। हामी तरङ्गमा थियौँ, उज्जवलले भन्यो, दाइ ए एउटा मुड चल्यो जाउँ, आधुनिक राष्ट्रिय गीत प्रतियोगिता छ, त्यसो भाग लिन जाउँ, एउटा राष्ट्रिय गीत निकाल्नु भन्यो। अनि मैले चाहिँ गोर्खापत्रबाट क्षेत्र प्रताप अधिकारी गुरुको नेपाली रगत भन्ने गीत कम्पोज गरिरहेको थिएँ र मैले सुनाएँ र उसले चाहिँ त्यही गीतलाई ओके गरेर ल भनेर तयारी गरौँ। अनि हामीहरू केही गायिकासहित हामीहरू केही साथीहरू मिलेर अभ्यास गरेर काठमाडौँ गयौँ। प्रज्ञा प्रतिष्ठानमा हामीले आधुनिक राष्ट्रिय गीत प्रतियोगितामा हामीले गीत पनि प्रस्तुत गऱ्यौँ।
त्यसमा देशैभरिबाट आएका थिए कलाकारहरू र अनि खुसीको कुरो हामीहरू सर्वोत्कृष्ट प्रथम भयौँ। यसरी मेरो सङ्गीतले यसरी राष्ट्रिय स्तरमा प्रथम भएको त्यो घटना मलाई अहिले पनि एकदम सम्झना आउँछ, मलाई एकदम मनपर्छ त्यो। अनि साथीभाइहरूलाई सेयर पनि गर्छु। यसरी उज्जवल शर्मा भण्डारी जसरी उसको नाम छ उज्जवल, सम्भवतः अरूले पनि उसँग यहाँ जति पनि भेट्छन्, सङ्गत गर्छन्, त्यस्तै ऊर्जा महसुस गर्छ जस्तो लाग्छ मलाई, यदि म गलत छैन भने। अनि मलाई जसरी उसले ऊर्जा दिन्छ, अब मैले पनि दिन्छु। तर उसले दिएको ऊर्जाबाट मैले कति कुराहरू गर्न सकेँ, उसले कति सहयोगहरू गर्यो, साथ दियो, अनि यसको लागि ऊप्रति म सधैँ आभारी छु। यस्तो मित्र हुनु पनि जीवनमा एउटा खुसीको कुरो हो साथी। भाइहरूलाई आज यो कुराहरू सेयर गर्न पाउँदा मलाई खुसी लागेको छ। हस्।